उहाँलाई अब यो
मैले चाहिँ नसक्दाखेरि चाहिँ हाम्रो रब्रोज्यूलाई उहाँ ठिक्कै यहाँ भेटेँ हो। उहाँको यहाँ पानी पनि भर्दो रहेछ हो। यो बाटो चाहिँ अहिले बनाउँदैछ, खासमा चाहिँ यहाँ रिपेयरिङ हुँदैछ यसको। यहाँ चाहिँ रब्रोलाई निकाल्नु लाग्यो। यो बाटो चाहिँ मलाई निक्लिनै सकेन कि यहाँ रब्रोलाई बोलाएर चाहिँ म यहाँ यो बाटो यसै यसरी छिराउनु पर्ने रहेछ जग्गा हो। अन्त यस्तोबाट म सक्दिनँ कुदाउनु है। हाम्रो यहाँ रब्रोलाई निकाल्नु लाग्यो है मैले। यो बाइक चाहिँ उहाँकोमै जाँदै थियो हो। उहाँ यसरी पानी भराइ हुँदो रहेछ हाम्रो रब्रोज्यूको हो। यसरी यो पानी चाहिँ कहाँ लानु भएको तपाईँ एउटा भनिदिनुहोस् न मेरो च्यानलमा पनि।
र गुड मर्निङ सबैजनालाई। यहाँ हाम्रो ग्यात्सो तामाङ होइन च्यानलको नाम?
हो।
र
ग्यात्सो तामाङमा चाहिँ तपाईँलाई टक टु फिट भनेर पनि भन्छ।
फिट। अनि उहाँको भिडियो म पनि हेरिरहन्छु है, हामी दाजुभाइ पनि हो। अहिले भर्खर म यहाँ पानी थाप्नु, बिहानको मर्निङ वक तपाईँलाई थाहै छ, मेरो त पानीको काम हुन्छ र ठिक्कै उहाँ आउनुभएछ। यो बाटो मर्मतीले गर्दा चाहिँ यहाँ बाइक स्कुटी मात्रै हिँड्दैछ हाम्रो गाउँको। अहिले म पनि मिस्त्री ल्याउनु लानु चाहिँ यही बाटोबाट गर्दैछु। अन्त ठ्याक्कै उहाँलाई अब यो
मैले चाहिँ नसक्दाखेरि चाहिँ हाम्रो रब्रोज्यूलाई उहाँ ठिक्कै यहाँ भेटेँ हो। उहाँको यहाँ पानी पनि भर्दो रहेछ हो। यो बाटो चाहिँ अहिले बनाउँदैछ, खासमा चाहिँ यहाँ रिपेयरिङ हुँदैछ यसको। रिपेयरिङ भएको कारणले गर्दा म चाहिँ यो अफरोडिङ त्यति सक्दिनँ र हाम्रो रब्रोज्यूले एकै तालमा उहाँले निकालेर मेरो ठुलो समाधान निकाल्यो मेरो प्रब्लमको।
करिबन 7 से 8 बजीको लाइनमा चाहिँ नि डेली स्कुलको नानीहरू आउँछ कि। अन्त जहिले पनि यहाँ मेरो अहिले चाहिँ ड्युटी नै भएको छ स्कुलको नानीहरूको त्यो स्कुटी बाइक
ए, यताउता गर्नुको लागि।
यताउता मेरो पानी भरिन्जेल चाहिँ हो। र धन्यवाद छ, तपाईँहरू पनि कुनै दिन आउनुहोस् होला। अनि उहाँको च्यानललाई जतिजनाले हेरिरहनु भएको छ, उहाँ चाहिँ विशेष गरी फिटनेस विषय लिएर भिडियो बनाउनुहुन्छ। तपाईँहरूले एकदम लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्
आज भन्न चाहन्छु। रब्रोसँग पनि है यस्तो हामी भयो है।
नेभर गिभ
नेभर गिभ अप है सबैजना साथीहरू।
खास चाहिँ यो चाहिँ फिटनेस जसले बनाउँछ उहाँहरूले चाहिँ लेखेको हुनुपर्छ भित्तामा, नेभर गिभ हार कहिले नखाने।
नेभर गिभ अप भनेर।
ल, धन्यवाद।